ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी सन् 2024 को मासिक राशिफल वृश्चिक राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारका लागि 2024 को मासिक राशिफल वृश्चिक राशिका लागि फरवरी महिना के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कुन कुराको सामना गर्नुपर्ने हुन्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रहरूदेखि लिएर वाद विवादहरू आदि विभिन्न समस्याका समाधानका लागि विभिन्न ज्योतिष उपायहरू समेत लिएर म 2024 को मासिक राशिफल वृश्चिक राशिका लागि लिएर फरवरी महिनाको अङ्ग्रेजी वर्षको राशिफल 2024 को लिएर उपस्थित भइसकेको छु। आउँदै गरेको महिना फरवरी महिना तपाईँका लागि लाभ हानि के कस्तो रहेको छ वृश्चिक राशिका व्यक्तिहरूलाई, यो सम्पूर्ण विवरण हेर्नका लागि अन्तसम्म हेरिदिनु होला। हामीले यो भिडियोबाट तपाईँका लागि आउनेवाला समस्याहरू र खुसीका समाचारको बारेमा विशेष जानकारी गराउनेछौँ। र तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। र अब हामीले वृश्चिक राशि 2024 को मासिक राशिफल फरवरी महिनाको रहेको छ। फरवरी महिना 2024 वृश्चिक राशिका व्यक्तिहरूका लागि यो बेला चाहिँ तपाईँका काममा अलिकति व्यस्तता रहन सक्ने, धेरै व्यस्त रहन सक्ने योगहरू देखिएका छन् र कामको चापहरू अलिकति बढी बढ्न सक्ने देखिन्छ। केही समय तपाईँको लागि पारिवारिकबाट अलिकति टाढा बस्नुपर्ने, टाढाको यात्रा गर्नुपर्ने, टाढा जानुपर्ने अवस्था पनि आउन सक्छ र पारिवारिक जीवनमा केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था देखिएको छ। यो समय भाइ बहिनीको सहयोग प्राप्ति हुनेछ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, विवाह, भोज भतेरहरू आदि व्रतबन्ध जस्ता कार्यहरू, मङ्गलिक कार्यहरू, विभिन्न फङ्सनका योगहरू वृश्चिक राशिलाई प्राप्ति हुनेछन् र त्यसमा सामेल हुने अवसरहरू वृश्चिक राशिलाई प्राप्ति हुनेछ। आर्थिक स्थिति केही उतार चढावको साथमा तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम सम्बन्धका लागि अनुकूल समय रहेको छ। वैवाहिक जीवनमा खुसियाली प्राप्ति हुनेछन्। केही नोकझोकको योग छ। व्यापारमा उन्नतिका लागि कठिन प्रयासबाट विद्यार्थीहरूका लागि समय चुनौतीपूर्ण रहन सक्ने देखिन्छ। विदेश जाने अवसरहरू कोसिस तपाईँको लागि पूर्ण हुनेछ। लामो अवधिबाट यदि विदेशको लागि ट्राई गर्दै हुनुहुन्थ्यो र विदेशको कार्यहरू रोकिएको थियो भने यो महिना विदेशको लागि निकै शुभ, निकै राम्रो देखिएको छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका दर्शक महानुभावहरूका लागि अब हामी विस्तार रूपमा अगाडि बढ्नेछौँ। कर्मक्षेत्र, कार्यक्षेत्र, तपाईँका लागि जागिर पेसाको क्षेत्रमा दशम भावको सूर्यनारायण भगवान यो महिनाको सुरुवात तपाईँको तेस्रो भावमा गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि तपाईँको सहकर्मीहरूसँग, राज्यका व्यक्तिसँग, कर्मचारीहरूद्वारा पूर्णतः सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू पनि वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। बुध साथमा रहनेछन्। बुधादित्य योगको निर्माण गरेर कई यात्राबाट, विदेशबाट, विदेशी व्यक्तिबाट, अनेक स्रोत साधनबाट, आउटडोर, इन्डोर, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीबाट केही लाभहरू, धन सम्पत्ति कमाउन सक्ने योगहरू, नोकरीमा सफलता प्राप्तिको योगहरू, जागिरमा सफलताको योगहरू, व्यापारमा सफलताका योगहरू विशेष रूपमा देखिएका छन्। 2024 फरवरी महिनाको 13 तारिकबाट जब सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर कुम्भ राशि चतुर्भावमा प्रवेश गर्नेछन्, उहाँ शनिदेव पहिल्यैबाट विराजमान रहेका छन्। शनि र सूर्यदेवको एक आपसमा युति बन्नेछ। यसका कारणले कर्मक्षेत्रमा अत्याधिक मेहनत गर्नुपर्ने, सानो कुरालाई लिएर आफूलाई अपमान भएको महसुस हुन सक्ने, केही कठिन परिस्थिति, केही बाधाहरू, केही अवरोधहरूको समस्या, आफूलाई केही हरेक कुराहरूको भरिपूर्ण हुँदा पनि केही कमी कमजोरीको अनुभूति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले तपाईँले शनिदेवको या सूर्यदेवलाई दैनिक रूपमा जल चढाउने सूर्य उदयको समयमा आदि गर्नुभयो भने राम्रो हुन्छ।
जहाँ शनिदेव विराजमान छन् कर्मक्षेत्र कार्यक्षेत्रमा मेहनत अत्याधिक गर्नुपर्ने भएका कारणले आफूलाई चाहिँ त्यो असहज हुन सक्ने देखिन्छ। पूर्ण ध्यान दिनुहोला। व्यापारमा व्यापार गर्नेहरूका लागि भने अति राम्रो देखिएको छ। आफ्नो पर्सनालिटी बिजनेस व्यापारमा जोडिनुभएका दर्शक महानुभावहरूका लागि भने यो समय तपाईँको लागि अति राम्रो, अति उत्तम देखिएको छ। आफ्नो व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। केही चुनौतीको पनि सामना गर्न सक्ने देखिन्छ। यस पूर्वाधारी तपाईँका व्यापार व्यवसायमा नयाँ नयाँ व्यक्तिहरूसँग मिलेर तपाईँले नयाँ कामहरू, नयाँ कर्महरू गर्न सक्ने योगहरू देखिएका छन्। नयाँ नयाँ कार्यहरूमा अगाडि जुट्न सक्नुहुन्छ। यात्राको माध्यमद्वारा अत्यधिक उन्नति व्यापारमा प्राप्ति गर्न सक्ने, नयाँ नयाँ व्यापारलाई अगाडि बढाउन सक्ने योगहरू पनि यहाँ वृश्चिक राशिका लागि 2024 को मासिक राशिफल फरवरी महिनामा देखिएको छ भने अब यसै गरी आर्थिक उन्नतिका लागि यो वर्ष तपाईँका लागि 2024 फरवरी महिनामा एकादश भावमा विराजमान रहेका शनिभावले तपाईँको लागि यसमा चाहिँ आर्थिक स्थितिलाई लिएर तपाईँको लागि सुरुवात मङ्गल, शुक्र आदि ग्रहले पनि अर्थ लाभको योगहरू बनाइदिएका छन्। पक्कै पनि तपाईँले ठुलै धनराशि, धन सम्पत्तिहरू कमाउन सक्ने योगहरू देखिएको छ। र अर्को कुरामा चाहिँ मासिक राशिफल 2024 फरवरी महिनामा ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। खर्चमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला, धेरै खर्च पनि नगर्नुहोला। धेरै खर्च गर्दाखेरि बाधाहरू आउन सक्छन् र खर्चलाई चाहिँ अलिकति बचत गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। वहीँ देवगुरु बृहस्पति तपाईँको लागि षष्ठम भावमा रहेर द्वादश भावमा पूर्ण दृष्टि भएको कारणले पूजापाठ अन्य शुभ कार्यमा खर्च गरिन सकिने, दिवलाई मठ मन्दिरमा दिव्य दर्शनका लागि कुनै धर्म कर्मका स्थानहरूमा तपाईँले खर्च गर्नका लागि एउटा शुभ योग बनेको छ। यसमा अलिकति तपाईँको आर्थिक स्थिति उन्नति बनिरहनेछ। तपाईँको लागि उत्तरदायीमा आम्दानीका स्रोत साधनबाट नयाँ परियोजनाद्वारा विभिन्न क्षेत्रबाट केही विशेष लाभहरू अगाडि बढ्न सक्ने योगहरू पनि बनाइदिएको छ। र स्वास्थ्यको विषयलाई लिएर अलिकति उतार चढावहरू चाहिँ तपाईँका जीवनमा आउन सक्छन्। स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किनकि अलिकति समाधानी अपनाउनु पर्नेछ। समस्याहरूले पाचन क्रिया, पेटको समस्याहरू, कब्जियत, ग्यास्ट्रिकका योगहरू बनाइदिएको छ। र यसै गरी शुक्र, मङ्गल, बुध, सूर्यका यी कारणले तपाईँको लागि अझै समस्या थप्न सक्ने भएको कारणले यदि स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिएमा वृश्चिक राशिका व्यक्तिहरूले तुरन्त डाक्टरको सल्लाह सुझाव लिनु, आफ्नो दिनचर्यामा बदलाव ल्याउन आवश्यकता छ र तपाईँको लागि तब अनुकूल हुनेछ, नत्र स्वास्थ्यमा अलिकति प्रभाव हुन सक्छन्। यदि आफूले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, तपाईँको लागि नराम्रो चाहिँ हुने छैन। र अब हामीले प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानको बारेमा, विशेष रूपमा शिक्षाको बारेमा, केही महत्त्वपूर्ण कार्यहरूका बारेमा हामी चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई, वृश्चिक राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा यो महिनाको सुरुवात अत्यन्त अनुकूल रहनेछ। प्रेम विवाहको योग बनेको छ, प्रेमको खुसीको योग छ। सन्तानबाट गर्वको महसुस गर्न सक्नुहुन्छ। आफूले चाहेका व्यक्तिसँग विवाह हुने योगहरू विशेष रूपमा देखिएका छन्। नयाँ उचाइको प्रदान गरिदिनेछ। आफ्नो प्रिय मतसँग तपाईँको लागि अनेक प्रकारका खुसी समृद्धिहरूसँग जोडिने योगहरू पनि विशेष रूपमा बनेका छन्। यस सम्बन्धमा तपाईँको लागि नयाँ नयाँ कुराहरूको प्राप्ति हुन सक्ने देखिन्छ। माया र प्रेमको हिसाबले एक दुसराप्रतिको पागलपन बढी देखिएको छ। एक अर्कामा माया प्रेम अत्यन्त एक दुसरा बिना बाँच्न गाह्रो हुन सक्ने देखिन्छ, जसका कारणले तपाईँको मन परेका व्यक्तिसँग विवाह गर्ने, मन चाहेका व्यक्तिसँग विवाह गर्ने, तपाईँले खोजेको प्रेमहरू प्राप्ति हुन सक्ने अत्यन्त उत्तम योगहरू देखिएका छन्। नआत्तिनु, नहतारिनु, धैर्यतासँग काम लिनु, आवेशमा आएर कुनै कुराहरू नगर्नु, समाधानीपूर्वक अगाडि बढ्नु, अशक्तिको प्रयोग नगर्नु र माया प्रेमका हिसाबले इष्टमित्रप्रति वैवाहिक जीवन तपाईँका लागि प्रेमको रोमान्सको योगहरू छ। र यसै गरी 12 तारिक 2024बाट शुक्र तपाईँको तेस्रो भावमा गोचर गर्नेछन्, मङ्गल तेस्रो भावमा गोचर गर्नेछ। यसले अलिकति चुनौती थप्न सक्ने देखिन्छ, तनाव बढ्न सक्ने देखिन्छ। शुक्रबार मङ्गलबारको दिनमा लक्ष्मीको पूजा र हनुमानजीको पूजा गर्नुहोला, ध्यान गर्नुहोला र यसरी तपाईँको लागि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ र समाधानीपूर्वक अगाडि पनि बढ्नुपर्ने अवस्था देखिएको छ। अब पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार लगायत तपाईँका लागि यसमा चाहिँ अलिकति उत्तम भन्दा पनि मध्यम परिणामहरू जीवनमा आउन सक्ने देखिन्छन्। शुक्र मङ्गल सुरुवात तपाईँको दोस्रो भावमा रहनेछन्। केही फङ्सन, आयोजना, शुभ कार्य, शुभ कर्म, परिवारमा कुनै विवाह, व्रतबन्ध यी कारणहरू देखिएका छन् र पारिवारिक जीवनमा तपाईँ त्यसरी भेला हुन पाउने शुभ कर्ममा देखिएको छ। पारिवारिक जीवनका कुनै पनि कुरालाई लिएर आफूले सहयोग गर्ने योग छन्। विभिन्न माध्यमद्वारा आफूले पूर्ण रूपमा शनि पुरा यो महिना तपाईँको चतुर्भावमा विराजमान रहनेछ। 13 तारिक 2024 को सूर्य तपाईँको चतुर्भावमा गोचर गर्नेछ। स्वास्थ्य अलिकति समस्या बढाउन सक्छ पारिवारिकमा र ध्यान दिनुपर्छ। यस दौरानमा पारिवारिक जीवनमा तनाव बढ्न सक्ने भएको कारणले अलिकति सूर्यको पनि तपाईँले दैनिक रूपमा पूजा गर्नुभयो भने धेरै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। 20 तारिक 2024 को बुध ग्रह चतुर्भावमा आउनेछन्। यसमा आपसी काना सुनि कुनै तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले पारिवारिकमा अलिकति नराम्रो हुनसक्छ र आफ्नो कुरालाई चाहिँ अलिकति धैर्यता राखेर अगाडि बढ्नुहोला र धैर्यता नै तपाईँको लागि राम्रो हुन्छ। बोली र वचनमा बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुहोला। पारिवारिक शान्तिपूर्ण बनाइराख्ने कोसिस गर्नुहोस्, अवश्य राम्रो हुन्छ। र यदि तपाईँलाई कुनै समस्या छन् भने ज्योतिषीय उपायहरू अपनाएर परिवारका लागि गुरुबारको दिनमा पिपलको वृक्षमा दुध चढाउनु राम्रो हुनेछ र त्यसको परिक्रमा गर्नु राम्रो हुनेछ। भगवान विष्णुको मन्दिरमा गएर तपाईँले पहेँलो चन्दन चढाउँदाखेरि शुभ हुनेछ। मस्तकमा तपाईँले पहेँलो टीका लगाउनु राम्रो हुनेछ। शनिबारको दिनमा छाया दान गरेमा र तपाईँको लागि अनुकूल हुनेछ। कालो कुकुरलाई रोटी दुध खुवाएमा र हड्डी मासु खुवाएमा तपाईँका लागि विभिन्न अशुभ प्रभावहरू पनि हटेर जानेछन्। नमस्कार दर्शकबिनहरू, यो थियो वृश्चिक राशि 2024 को मासिक राशिफल फरवरी महिनाको। यहाँहरूलाई राम्रो नराम्रो जे जस्तो थियो सबै कुराहरू हामी प्रत्यक्ष रूपमा राखेका छौँ। फेरि पनि तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधे राधे, जय माताजी।